सबैजनालाई सदैव नमस्कार। अनि विशेष म तपाईँहरूको माझमा फेरि पनि उपस्थित भएको छु। म कारण तपाईँहरूको माझमा एक दुईवटा सिक्किमको विषय लिएर म एक दुईवटा कुरा राख्न चाहन्छु। अनि त्योभन्दा अगाडि म विशेषतः संसारको अथवा वर्ल्डको एक दुईवटा कुरा तपाईँको माझमा म राख्न चाहन्छु। आजको जुन सिचुएसन, आजको परिस्थिति हेर्दाखेरि प्रत्येक कन्ट्रीहरू आज रेडी भइरहेको छ। आउने दिनमा जसरी संसारको जियोपोलिटिकललाई हेर्नु पर्दाखेरि एकदमै डेन्जर अथवा प्रेसर पोइन्टमा आएको छ। आज दिनौँ एउटा वर्स्ट कन्डिसन भएर जाँदैछ संसारको सिचुएसनहरू। यो के कारणले हो भन्दाखेरि सबैले थाहा भएको कुरा हो। अहिले फिलहाल युएस इजरायल वार इराकसँग भइरहेको छ। अनि त्यसै कारणले गर्दाखेरि इराकले स्ट्रेट अफ हर्मुज भन्ने उहाँहरूको जुन जग्गाबाट जाने अथवा सिमानाबाट जाने बाटोलाई उहाँहरूले बन्द गरेको छ। अनि त्यो जग्गाबाट 20% जस्तो ओइल ग्यास विभिन्न देशमा सप्लाई गर्थे भने आज रेस्ट अफ the 80% जस्तो फाल्टु देशबाट पनि सप्लाई गर्छ। र भए पनि यो स्ट्रेट अफ हर्मुज आज किन इम्पोर्टेन्ट भन्दाखेरि यो संसारको लागि सबैभन्दा एउटा महत्त्वपूर्ण एउटा जग्गा हो, जुन जग्गाबाट आज एकदमै संसारमा मोस्टली the Asia, Europe कन्ट्रीमा पठाइने 20% भए पनि तेल र ग्यासको यहाँबाट तपाईँको सप्लाई हुन्छ, ट्रेड हुन्छ। अनि यो जग्गा एकदमै एउटा सानो जग्गा भए पनि, यो पानीबाट भएको एउटा बाटो भए पनि यो एकदमै महत्त्वपूर्ण संसारको लागि हो। अनि त्यसै कारणले गर्दाखेरि यसलाई एकदमै महत्त्वपूर्ण एउटा बाटो पनि भनिन्छ। अनि यही कारणले गर्दाखेरि आज संसारमा दिनौँ आज इकोनोमिक कन्डिसनहरू बदतर भएर गइरहेको छ। अनि त्यसै कारणले गर्दाखेरि आज हाम्रो एसिया कन्ट्रीमा हेर्नु पर्दाखेरि इन्डियाले पनि यस्तो खालको निर्णय गरेको छ अहिले, तेललाई बचाउ गर्ने, यात्रा बेसी नगर्ने, अनि आफ्नो पैसालाई बचाउने। अनि यस्तो प्रकारले अहिलेको प्रधानमन्त्रीले पनि यस्तो खालको देशमा उहाँले सुझाव दिएको छ प्रत्येक राज्यहरूलाई, प्रत्येक जनतालाई। अनि सिक्किममा पनि अहिले फिलहाल अहिलेको सरकारले अड इभन गाडी कुदाउनुपर्छ, तेललाई बचाउ गर्नुपर्छ, बेसी नै बेसी कन्ज्युम गर्नुपर्छ भन्ने कुराहरू आज यो सरकारले लागू गरेको कारणले गर्दाखेरि यसलाई सबैले पालन गरिरहेको छ। अनि र भए पनि यो राम्रो कुरा हो। अनि कतिपय त आज सबैको बचाउ हुन्छ भने त त्यो कुरा एकदम असल हो, तर यो कुराले चाहिँ आम नागरिकलाई क्षति पुग्न नसकेका हुन् भनी यो भिडियो मार्फत भन्न चाहन्छु। आज सिङ्गापुर जस्तो, जापान जस्तो, साउथ कोरिया जस्तो कन्ट्रीले पनि आज आफ्नो तरिकाले कसरी बचाउ गर्नुपर्ने, आउने दिनमा यदि यो वार, यो युद्ध थाम्यो भने सबैको लागि असल कुरा हो। यदि थामेन भने आज यो संसारलाई एकदमै ग्लोबल क्राइसिसमा पर्नु सक्छ भनेर आज प्रत्येक कन्ट्रीहरू रेडी भइरहेको छ। अनि त्यसले गर्दाखेरि आज म सिक्किमको निम्ति विशेष त के भन्न चाहन्छु भन्दाखेरि सिक्किममा जस्तै पनि क्राइसिस संसारले अथवा हाम्रो देशमा आए तापनि आज विशेष यसको रेस्पोन्सिबल, यसको जिम्मेवारी जनताले चुनेर राखेको सरकारको बन्छ। अनि म यही भन्न चाहन्छु कि अहिले सरकार कतिको यसमा रेडी छ। आज जस्तो तेलको दाम बढोस्, जस्तै सरकारले रुल एन्ड रेगुलेसन बनाओस्, यसको डाइरेक्टली असर त एउटा आम नागरिकलाई परिरहेको छ। आज दिनौँ सबै सामानको दामहरू बढिरहेको छ। अनि सामानको दाम बढ्दाखेरि यो आम नागरिकलाई मात्रै असर पर्छ भन्ने होइन, धनीमनीलाई पनि असर पर्छ। अनि यदि तेलको दाम दिनौँ बढ्यो भने गाडी ट्याक्सी फेयरहरू बढ्छ, गाडी भाडा बढ्छ। अनि गाडी भाडा बढ्यो भने तपाईँको सामानको दामहरू बढ्छ। अनि जसले बिजनेस गर्छ त्यसको ब्यालेन्स मिलिहाल्छ, जसले तेल चलाउँछ तेलको ब्यालेन्स पनि मिलिहाल्छ, त्यो यताउता ट्याक्सी फेयर्सहरू यताउता गरेर। अनि यसको असर आज सिक्किममा इकोनोमिक जुन सोर्सहरू सिक्किमको जनताहरूको हातमा आउने बाटोहरू छैन। जसरी पहिला पहिला हो भए त एमजी नरेगाले बस्तीमा कैयौँ बस्तीको जनताहरूको पेट पालन गर्ने सानो भए पनि काम दिन्थे। अनि अहिले त्यही कुरालाई फेरि पनि बीजेपी गभर्मेन्टले जीरामजी बनाएको छ। अनि त्यो पनि अहिले लागू भएको छैन त्यति साह्रो। अनि त्यो कारणले गर्दाखेरि आज सिक्किमको जनता, गरिब जनताले एकदमै दुःख पाउने सम्भावनाहरू आज देखिरहेको छ। अनि आज दुःख पनि पाइरहेको छ। अनि त्यसले गर्दाखेरि म के भन्नु चाहन्छु भन्दाखेरि यसमा सरकार कतिको सिरियस छ। सरकारले खालि माथि माथि देखाउटी मात्रै गरेको हो कि? अनि अब सरकारको नजर एकचोटि ग्रासरुट लेभलमा लाउनु पर्ने समयहरू आएको छ। आज सिक्किम जस्तो अर्ग्यानिक स्टेटमा कुन तरिकाले उब्जानीहरू गर्नु सक्छ त्यसमा ध्यान दिनु पर्यो सरकारले अब। अनि बेरोजगारी जुन भत्ताहरू दिन्छु भनेको छ त्योहरू दिनु पर्यो। अनि आम नागरिकको घर कसरी चल्दैछ त्यसको निम्ति सरकारले हेरविचार गर्ने समयहरू आएको छ। जसको रेगुलर जब छ, जसको घरमा दुई तिनवटा जब छ, त्यसको निम्ति त त्यति टेन्सन छैन, त्यो त ब्यालेन्स मिलिहाल्छ। तर भाइरस मैले भन्नु खोजेको आज यस्तो एउटा ग्लोबलमै क्राइसिस हुने समयमा आज सिक्किम सरकारको स्ट्यान्ड गरिब जनतातर्फ के छ? किनकि दिनौँ दिनौँ आज जुन इकोनोमिक कन्डिसनहरू बदतर भएर गइरहेको छ। अनि यसमा सबैभन्दा जिम्मेवारी कसको बन्छ भन्दाखेरि जनताले चुनेर राखेको सरकारको। अनि सरकारले जस्तै कानुन बनाउँदा पनि आज सिक्किमको जनताले मानिरहेको छ। अनि सरकारको पनि जिम्मेवारी बन्छ कि सिक्किमको जनताहरूको देखरेख गर्ने अब सरकारको हातमा आएको छ। अनि त्यसै कारणले गर्दाखेरि यो भिडियो मार्फत भन्न चाहन्छु, अबको दिनु सिक्किमको अथवा भारत देशको अथवा ग्लोबकै कन्डिसन राम्रो छैन। इन्डियाको इकोनोमिक दिनु लो हुँदै जाँदैछ, हाम्रो पैसाको भ्यालु पनि लो रेकर्ड हुँदै गइरहेको छ। अनि डलरको दाम माथि माथि बढ्दैछ। अनि यसो हुनाले के हुन्छ भन्दाखेरि इन्डियामा एउटा क्राइसिस हुने सम्भावना छ। अनि सिक्किममा त अलरेडी आज एकदमै सिक्किमको गरिब जनताले दुःख पाएको छ। अनि सरकारले पनि आज भनेको जस्तो उहाँहरूको ठुल्ठुलो मिसनहरू पुरा गर्न सकेको छैन। रोडको कन्डिसनहरू भयो, ठुल्ठुलो जुन जेन्युन जनताले आवश्यकता छ त्यो कुराहरू आजको दिनसम्म सरकारले गर्नु सकेको छैन। सरकारले कोसिस गर्दैछ, सरकार यसमा चुकिरहेको छ। चुक्नु कारण पनि छ यहाँनिर। यदि सिक्किममा आज तीव्र रूपमा भ्रष्टाचार नभएको भए आज सबै यो सिचुएसनमा पनि सिक्किमको जनता चाहिँ सक्षम भएर उभिनु सक्थे। तर आज सिक्किमको जनताको हालात पत्ला भएको छ। गाउँघरमा आज बस्तीतिर सबै कुराको असुविधा भइरहेको छ। अनि यसमा सरकार अब तयारी हुनुपर्ने यो भिडियो मार्फत म भन्न चाहन्छु। अनि सबैजना तपाईँहरू यो सिचुएसनमा नअत्तालिनुहोस्। अनि हामी सबैजना भएर यो सिचुएसनलाई फेस गर्ने समय आयो भए पनि हामी फेस गर्नुपर्छ। अनि सरकारको पनि जिम्मेवारी यसमा ठुलो बन्छ भन्दै यो भिडियो तपाईँहरूको माझमा राख्न चाहन्छु। जय सिक्किम।